मलाई परेको चाहिँ एचआइभी र पोषण अन्तर सम्बन्धमा विषयमा चाहिँ साथीहरू, सर्वप्रथम त हामीले यसभन्दा अगाडि के पढ्यौँ, के सेसन भयो होला, एकचोटि मलाई भनिदिनु न है।
के भूमिकाको बारेमा।
के चाहिँ बुझ्यौँ, यसभन्दा अगाडि के सेसन चलिरहेको थियो, यसो भनिदिनुहुन्छ कि कोही साथीहरूले यसो भनिदिनुहुन्छ?
गलिग्राफको बारेमा।
भन्दा यस अगाडि चाहिँ माइक्रो भएको थियो, गलिग्राफको बारेमा एकदम राम्रोसँग स्पष्टीकरण सरहरू बुझाएर, सरल तथा सिस्टमहरूले चाहिँ बुझाएर गइसक्नु भएको थियो। यो सेसनमा चाहिँ एचआइभी र पोषणको अन्तर सम्बन्ध पढेको छ। यसको चाहिँ अन्तर सम्बन्ध कस्तो हुन्छ होला साथीहरू, एकचोटि कसैले भनिदिनुहुन्छ कि भोलिको रूपमा कस्तो सम्बन्ध हुन्छ होला तपाईँहरूको विचारमा?
एचआइभीले गर्दाखेरि एकदमै पोषण एकदम चाहिन्छ होइन। अरू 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 रोगहरू पनि त्यो मात्र होइन।
एकदम धन्यवाद है, ताली बजाइदिनु है गर्भवती रोगसँग लड्ने प्रतिरोधात्मक क्षमता चाहिँ बढाउने काम गर्छ है त पोषणले चाहिँ। यदि चाहिँ कुनै पनि आमा गर्भवती सुत्केरी आमा हुनुभएर उहाँलाई चाहिँ एचआइभी इन्फेक्सन भयो, सङ्क्रमण भयो भने चाहिँ उहाँलाई चाहिँ पोषणले चाहिँ अरू पोषणयुक्त खानेकुराहरू खायो भने चाहिँ अरू रोगसँग लड्ने क्षमताहरू चाहिँ वृद्धि हुन्छ, उहाँको बाँच्ने आयु पनि अलिक बढेर जान्छ। अनि त्यसपछि एचआइभी सङ्क्रमित आमाहरूबाट बालबालिकामा एचआइभी सर्ने अवस्था कस्तो अवस्थामा चाहिँ एचआइभी सर्छ होला साथीहरू? कस्तो कस्तो अवस्थामा सर्छ होला एचआइभी?
एचआइभी डेलिभरीको बेलामा सर्न सक्छ होइन गर्भवती बच्चामा, अनि ब्रेस्ट फिडिङ पनि सर्छ भन्ने केहीसम्म छ।
हजुर, स्तनपान गरेको गर्भावस्थामा, सुत्केरी अवस्थामा बच्चालाई कुनै घाउ खटिरा मुखमा भएको अवस्थामा चाहिँ सर्ने सम्भावना चाहिँ हुन्छ है। र एचआइभी सङ्क्रमित आमाबाट जन्मने शिशुमा एचआइभी सङ्क्रमणको खतरा चाहिँ कस्तो हुन्छ होला? यदि चाहिँ 100 जना आमाहरू चाहिँ एचआइभी पोजिटिभ हुनुभयो, सङ्क्रमित हुनुभयो भने चाहिँ कति पर्सेन्टहरूलाई चाहिँ त्यो एआरटी चाहिँ औषधि सुरु नगर्दा चाहिँ पोजिटिभ देखिने सम्भावना चाहिँ कति हुन्छ र कतिलाई चाहिँ 65 जना चाहिँ 100 जनामा चाहिँ 65 जना चाहिँ सङ्क्रमित हुनुहुन्न है। एआरटी नखाए पनि उहाँहरूले स्तनपान निरन्तर दिए पनि सङ्क्रमित चाहिँ हुनुहुन्न। अनि त्यसपछि 25 जना चाहिँ गर्भावस्थामा चाहिँ सङ्क्रमित हुनुहुन्न एआरटी सुरु गर्दा, 10% चाहिँ स्तनपानमा नि 10% चाहिँ स्तनपान गराइरहेको छ। र अब यसपछिको चाहिँ राष्ट्रिय नीति एचआइभी एड्स सम्बन्धी चाहिँ नीतिहरू चाहिँ बनेको छ र यसले चाहिँ यसको चाहिँ कस्तो अन्तर सम्बन्ध हुन्छ भन्ने बारेमा चाहिँ सीता सिस्टरलाई भनिदिनु अनुरोध गर्दछु है।
सबैजनालाई नमस्कार। नमस्कार। है, अब अगाडि नै सिस्टरले पनि भनिसक्नुभयो हजुरहरूले चाहिँ राष्ट्रिय नीति अनुसार एचआइभी सङ्क्रमणको अवस्थामा अपनाउनु पर्ने मातृ, शिशु तथा बाल्यकालीन पोषण सम्बन्धी व्यवहारहरू है त। अब यसमा चाहिँ साधारणतया नर्मल्ली आमा सङ्क्रमित छैन भने पनि बच्चाले कहिलेसम्म स्तनपान गराउनुपर्छ अरे? पूर्ण स्तनपान र त्यस पछाडि हामी पूरक खानाहरू कहिले, थप खानाहरू कहिले खुवाउन सुरु गर्छौँ अरे?
आमाको दुध मात्रै, त्यसपछि थप खाना खुवाउनु पर्छ नि।
अब सङ्क्रमित भए पछाडि के गर्नु पर्यो अरे?
पूर्ण स्तनपान गराउनु पर्यो, एआरटी खुवाउनु पर्यो।
सबैजनाले भनिसक्नु भएको छ, सबै धेरै कुराहरू आएको छ है। त्यही नै हो, हामीले चाहिँ पूर्ण स्तनपानको साथसाथै आमा र बालबालिकालाई चाहिँ एआरटी चाहिँ दिनुपर्छ है। आमालाई चाहिँ त्यो अब पोजिटिभ भएको थाहा पाउँदा बित्तिकै बच्चालाई पनि अलिक बच्चा जन्मे पछाडि नै दिनुपर्छ है त। अनि 6 महिनासम्म चाहिँ किन बच्चालाई स्तनपान मात्र गरे हुन्छ, अरू केही खाइँदैन भन्ने त सबैलाई थाहा नै छ। किन भन्दा पाचन प्रणाली चाहिँ राम्रोसँग विकास भएको हुँदैन, त्यसले सबै कुरा पचाउन सक्दैन। त्यही पनि हो है। हजुर, एकदम सही भन्नुभयो है। अब एआरटीको उपलब्धता नहुँदा पनि, एआरटीको उपलब्धता नहुने अवस्था चाहिँ कुन अवस्था हुन्छ अरे? एआरटी उपलब्ध नहुने अवस्था, त्यस्तो आपद विपदको बेलामा एआरटी उपलब्ध भएन भने पनि स्तनपान चाहिँ गराइराख्ने, आफूले एआरटी नखाएको बेलामा पनि स्तनपान चाहिँ गराइराख्नुपर्छ। र WHO विश्व स्वास्थ्य सङ्गठनले पनि आमाले चाहिँ खाइराख्नुपर्छ, स्तनपान पनि चाहिँ गराइराख्नुपर्छ। र यदि आमाले चाहन्छ, सङ्क्रमित आमाले चाहिँ कुनै आमाले त अब इच्छुक हुन सक्छन् नि त आफूले नखुवाउने भनेर होइन, पूर्ण स्तनपान गराउन्न भन्न पनि त चाहन्छन् नि त। अब त्यस्तोहरूले पनि बिस्तारै बिस्तारै एक महिना लागेर चाहिँ छुट्न सक्छन् है त। यतिसम्म बुझ्नुभयो? अब यस पछाडिको चाहिँ अब एचआइभी सङ्क्रमण आमाले स्तनपान गराउँदा र नगराउँदाको अवस्थाहरू तथा खुवाउने तरिका भन्नको लागि हाम्रो सरले।
नमस्कार। अब हामी चाहिँ सर्वप्रथम एचआइभी सङ्क्रमित स्तनपान गराउँदा र नगराउँदा अवस्थामा खाना खुवाउने तरिकाहरू भन्न चाहन्छु। स्तनपान गराउँदा चाहिँ आमाले 6 महिना 23 महिनासम्मको एचआइभी सङ्क्रमित आमाहरूले पूर्ण रूपमा त्यो 6 महिना पुरा भइसकेपछि नै स्तनपान गराइराख्ने कुरा। त्यसपछि 6 महिना पुरा भइसकेपछि त्यो एआरटी पनि आमा र बच्चा दुवैले पाइराख्ने। अनि त्यसपछि थप पूरक खानाहरू जस्तै ढिँडो भयो अनि कालो यी पूरक खानाहरू खुवाइराख्ने। अनि स्तनपान नगराउँदाको अवस्थामा 6 महिना पुरा भइसक्दासम्म पनि दुध वा आमाको दुध बाहेक जस्तै पशुजन्य प्रोटिनहरू, माछा मासु, अन्डा यी चिजहरू खुवाउनु पर्ने हुन्छ। त्यसपछि दैनिक 1देखि 2 गिलास दुध थप खानाको रूपमा खुवाउनु पर्ने हुन्छ। अनि त्यसपछि 1.5देखि 2 गिलास थप नगर्ने खानेकुराहरू र एकदेखि दुई पटक थप खानाहरू खुवाउनु पर्ने हुन्छ। अनि त्यसपछि पुर्खाहरूको 6 महिनादेखि माथि 23 महिना भित्रका बच्चाहरूले दुध नखुवाउने भएको कारणले तिनीहरू तिर्खाउँछन्, बच्चाहरू तिर्खाउने भएको कारणले प्रशस्त शुद्ध पानी, उमालेको पानी खुवाउनु पर्ने हुन्छ। र यसपछि।
नमस्कार सबैजनालाई, म चाहिँ रिमा शर्मा। म चाहिँ अब हजुरहरूलाई चाहिँ यो एचआइभी एड्स सङ्क्रमित आमाहरूले कि गर्भवती अथवा सुत्केरी आमाहरूले चाहिँ बच्चाहरूलाई चाहिँ के के कुरामा ध्यान दिनुपर्छ भन्ने कुरामा चाहिँ हजुरहरूलाई भन्न गइरहेको छु है त। हामी छलफल गर्छौँ यो टपिकमा। सुरुमा चाहिँ हामीले चाहिँ एआरटी भन्ने चाहिँ कन्सल्ट गरेर, डाक्टरसँग कन्सल्ट गरेर एआरटीको बारेमा चाहिँ हामी चाहिँ एआरटी थेरापी चाहिँ स्टार्ट गर्नुपर्छ है सुरुमा चाहिँ। अनि त्यसै गरी चाहिँ स्तनपान, अब एचआइभी एड्स भएकोले चाहिँ कस्तो हुन्छ भन्दाखेरि त्यसको इम्युनिटी पावर चाहिँ एकदमै लो भएको हुन्छ होइन। इम्युनिटी पावर लो भएको खण्डमा चाहिँ झन् उनीहरूलाई चाहिँ इम्युनिटी पावर स्ट्रङ गराउनको लागि चाहिँ झन् यो स्तनपानको त एकदमै मेन रोल हुन्छ होइन। त्यही भएर चाहिँ स्तनपान चाहिँ हामीले कम्प्लिट गराउनु पर्यो एक्सक्लुसिभ ब्रेस्ट फिडिङ 6 मन्थसम्म। र त्यसपछि चाहिँ थप पुरक खाना पनि र प्लसमा चाहिँ 2 वर्षसम्म स्तनपान पनि कन्टिन्यू गराइराख्नु पर्यो। अब हाम्रो गाउँघरमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि एचआइभी पोजिटिभले चाहिँ स्तनपान गराउने कि नगराउने भन्ने कुराहरू चाहिँ हुनसक्छ होइन, कन्फ्युजन। त्यसको लागि चाहिँ यो स्तनपान चाहिँ कन्टिन्यू नै गराइराख्ने भनेर चाहिँ हामीले बुझाइदिनुपर्छ। र त्यसै गरी चाहिँ सरसफाइ, अब यो हामीले चाहिँ अब मेन चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो एचआइभी पोजिटिभमा चाहिँ डायरिया र ट्युबरक्लोसिस हुन सक्ने एकदमै धेरै हाई चान्सेस हुन्छ नि है। त्यही भएर चाहिँ डायरिया र ट्युबरक्लोसिस प्लस अरू पनि रोगहरूसम्म नहुन दिनको लागि चाहिँ हामीले चाहिँ सरसफाइमा एकदम विशेष ध्यान दिनुपर्छ। त्यसै गरी विभिन्न प्रकारका चाहिँ प्रोटिन डाइटहरू, मेनली चाहिँ प्रोटिन डाइटहरू खानुपर्छ, खाने भनेर चाहिँ आमाले चाहिँ भन्ने है। र त्यस्तै गरी चाहिँ अब खोपको बारेमा, अब जस्तै एआरटी थेरापीमा बच्चा एआरटी थेरापीमा छ, मदर पनि एआरटी थेरापीमा छ भने चाहिँ बच्चाले खोप लगाउने कि नलगाउने भन्ने बारेमा कन्फ्युजन हुन सक्छ। त्यही भएर चाहिँ खोप चाहिँ लगाउनु पर्छ, नियमले जसरी जति सेकेन्डको अनुसार छ त्यो अनुसारले चाहिँ खोप पनि लगाउनु पर्छ भनेर चाहिँ आमाले भनिदिनुपर्छ। र त्यसका साथसाथै चाहिँ स्वास्थ्य उपचारहरूको बारेमा पनि मतलब बेला बेलामा चाहिँ कन्सल्ट गरिराख्नुपर्छ भन्ने कुरा चाहिँ हामी चाहिँ गर्न सकिन्छ है त। आमाले, गर्भवती आमाले, मतलब एचआइभी सङ्क्रमित चाहिँ गर्भवती आमा र सुत्केरी आमाले चाहिँ यो कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ है त। क्लियर छ? अब चाहिँ म चाहिँ अब समराइज गर्छु है त सबै कुराहरू ल। हामीले चाहिँ सुरुमा चाहिँ टपिक पढ्यौँ होइन, टपिकमा चाहिँ एचआइभी पोजिटिभ गर्भवती सुत्केरी आमा र पोषण सम्बन्धी चाहिँ के कस्तो सम्बन्ध छ, यसको के कति असर पर्छ, एचआइभी पोजिटिभ भयो भने चाहिँ हाम्रो इम्युनिटी पावर यतिकै लो हुन्छ, त्यसको कारणले गर्दा चाहिँ पोषणमा विशेष ध्यान दिनुपर्ने हुन्छ, त्यो कुरा बुझ्नु पर्यो। प्लसमा चाहिँ त्यसपछि चाहिँ कुन कुन अवस्थामा चाहिँ एचआइभी सर्न सक्छ भन्ने।
कस्तो फिल भयो? मैले कस्तो गर्नुभयो? लास्टसम्म हो, सबैबाट
ल साथीहरू समग्रमा हजुरलाई कस्तो लाग्यो? यो अन्तिम हो, अन्तिममा त अलिक खारेको पर्थ्यो, अलिक राम्रो हुनु पर्थ्यो, अलिक मिलेको हुनु पर्थ्यो। समय चाहिँ ट्याक्क ट्याक्कै एक मिनट अगाडि सक्नु हो, तर एक मिनट बाँकी रहेको समयको अपर्च्युनिटी पनि तपाईँले गुमाउनु भयो। किन केही त छुट्यो कि, केही बाँकी थियो कि, मिलाउनु पर्ने केही छ कि, सम्झाउनु पर्ने, डल्ला भर्नु पर्ने, बिउ राख्नुपर्ने केही थियो कि?
समग्रमा त भन्नुपर्दा हाम्रो चार्ट पेपरहरू सबै बनाएको थियौँ, परिचयहरू राम्रोसँग गरेको थियौँ। सुरुवात चाहिँ राम्रोसँग भएको थियो, अघिल्लोको रिभ्यू पनि भएको थियो। अनि त्यस पछाडि चाहिँ साथीहरूको I to eye contact पनि थियो र एक दुईजना साथी चाहिँ अलि अगाडि मात्रै हिँड्नुभयो, पछाडि भएको भए अझ राम्रो हुन्थ्यो, अझ इफेक्टिभ हुन्थ्यो। समग्रमा चाहिँ मलाई ठिकै लाग्यो, राम्रै लाग्यो। समय चाहिँ अलि म्यानेज गर्न सकिएन कि त्यति नै हो। अरू चाहिँ साथीहरूबाट सुन्न चाहन्छु र केही सुधार गर्नुपर्ने पक्ष छन् भने भनिदिनु हुन अनुरोध गर्दछु।
ल अर्को को हुनुहुन्थ्यो?
क्यामेराम्यान।
क्यामेराम्यान हो, अर्को होइन,
यता क्यामेराम्यान।
अर्को सीता सिस्टर, हजुर मुसु मुसु हाँसेर बस्नुभएको छ। हजुरको हाँसो देखेर हामी के भएका छौँ? फिदा भएका छौँ। कहाँबाट आएको त्यो शब्द? ल ठिक छ सर, रमाइलो। के भयो सीता सिस्टर, हजुरलाई कस्तो लाग्यो? बसेर भन्ने हुन्छ।
पहिला राम्रो पक्ष भन्नुपर्दा चाहिँ अब सबै चार्ट पेपरहरू भनौँ होइन, न्युजहरू अनि सबैजना चाहिँ मुभमेन्ट हुनुभयो एक एउटा बाहेक होइन। अनि एक्सप्लानेसन पनि आफूले जानेको जसरी नै आफू कन्फिडेन्ट भएर नै एक्सप्लानेसन गर्नुभएको छ। त्यस पछाडि अब सुधार गर्ने पक्षमा चाहिँ अब हाम्रो कुनै साथीहरूले अघि मुभमेन्ट गर्नु भएन होइन, कोही गर्नुभयो कोही गर्नु भएन होइन। अनि प्लेइङ टाइम चाहिँ कन्फिडेन्ट अलिक बढी भयो।
ल कस्तो लाग्यो? अब भोलि त गुर्जा जाने हो, भन्नुहोस् कस्तो लाग्यो?
हाम्रो चाहिँ स्टार्टिङ राम्रो भएको थियो। त्यो रोक्स मोडेलमा चाहिँ हामीले प्रेजेन्टेसन गरेका थियौँ। सबैजनाको भोइस अडिबल थियो। सबैजनाले अब एक दुईजनाले चाहिँ राम्रो मुभमेन्ट गर्नु भएन, अब अरू चाहिँ मुभमेन्ट ठिकै थियो। टाइम पनि म्यानेज गरेका थियौँ हामीले। अब मेरो पक्ष चाहिँ यही थियो।
अर्को को थियो? थियो सर?
मलाई अगाडि गएर बोल्न अलिक कन्फिडेन्स भएन।
कसरी सर?
अगाडि गएर बोल्न अलिक कन्फिडेन्स भएन।
त्यति मन पराउनु हुन्न? अगाडि गएर यसो भाषण दिने, मेयर उपमेयर हुने, वडा अध्यक्ष हुने, रिटायर भएपछि एउटा चाहिँ
अब प्र्याक्टिस
युज टु नभएर।
अब गएर प्र्याक्टिस गरेर केही नलागिहाल्यो।
साथीहरूको अनुहारमा हेर्न नसकेको कारणले साथीहरू यता यता हेरिराख्नु भएको थियो, यसो गरिराख्नु भएको थियो, याद छ होइन? सिस्टर होइन? प्रबल म्याडमको अनुहारमा यसो हेरेर प्रबल म्याडमले मुस्कान दिएको बेला मुस्कान दिँदै काँध सञ्चालन गर्नुभएको थिएन, उहाँले कति यसो हेरेर गरिराख्नु। मैले चाहिँ याद गरेको एउटा। अनि यो शब्द फिनिसिङ छ नि, शब्द अब राम्रा त सबै राम्रा छ, सेन्टेन्स चाहिँ नि राम्रो छ, फिनिस गर्नु।
म भन्छु अनि तपाईँलाई
जिम्मेवारी त हाम्रो हो
हो,
बसेरै भन्नु सर,
बसेर नै उठेरै हुन्छ। यो एकदम मोडलको रूपमा प्रस्तुत गर्नुभयो साथीहरू।
राजु सर,
यसले चाहिँ धेरै पाठ यो उहाँले नराम्रो काम गर्नुभयो, हामीले जुन जुन प्रेजेन्टेसन गर्छौँ त्यो नराम्रो केही देखियो भने त्यसलाई हामीले त्यो गर्न हुँदो रहेछ भन्ने हिसाबले हामी जाँदैछौँ र त्यो सुधार्नु पर्ने कुराहरू। साथीहरूको के भन्नुहुन्छ भने साथीहरूको वेल व्यवस्थापन छ, मेटेरियलहरू एकदम तयार गर्नु भएको छ, कलरफुल मेटेरियल छ, आकर्षक छ। यति धेरै व्यवस्थापन चाहिँ सायद अरूले गरेका थिए। अनि साथीहरूको टाइमिङ चाहिँ बहुत राम्रै छ, तर सेकेन्डको कुरो हो, सेकेन्ड यताउति हुन्छ, त्यो चाहिँ छ। अनि अर्को उहाँहरूको मुभमेन्ट चाहिँ राम्रो छ। हाम्रो प्रकाश सरको चाहिँ थोरै अलिक चत्तिनु भयो, अरू साथीहरू त्यो रूपमा जान्छ। यो चाहिँ बरु अब तपाईँहरूलाई सुधार गर्नुपर्ने, तपाईँहरूको वेल छ सबै, तपाईँले राम्रो गर्नुभएको छ। भोइस चाहिँ एकदम पार्किन्सन भोइस भयो क्या,
साह्रै लभली भएछ है,
पार्किन्सन भनेको कापेको भोइस होइन।
अलिअलि रुँदै रुँदै मिसिएको राम्रो छ, एकदम क्लियर के।
होइन, आइज हेर्नुहोस् है, तपाईँसित ज्ञान छ, दिन जम्मै खोल्नुहुन्छ कि एकैचोटि दिन खोल्नुभयो क्या, त्यो दौडाउँदा दौडाउँदै बोले जस्तो देखियो क्या।
अलि टाइम आत्तिएर टाइम बोल्दैन कि
सुन्यो होइन, दौडाउँदा दौडाउँदै किन बोल्नु पऱ्यो, हामी उभिएरै बोलाउन हिँडेको छौँ होइन, त्यो राम्रो छ। अनि उहाँले त यो पपकर्न पड्के जस्तो के अरे, यो त मलाई त त्यो स्वयंसेविका जुन उहाँलाई पढाउनु पर्छ भने स्वयंसेविका हेरेको हेरे के भुच्चल हुने लागेको, के छिटो नबोल्नु। तपाईँ त नलेज छ, प्रस्तुतिकरण पनि राम्रो छ, सोलो गर्नु, सोलो भनेर फेरि प्रकाशजीको जस्तो बोल्नु होइन। तपाईँको एउटा लय हुन्छ क्या। तपाईँ रेडियोको चाहिँ सुन्नुभएको छ होला, रेडियो एफएम रेडियोहरूमा बोल्नेहरूको चाहिँ आवाज एउटै तालमा हुन्छ कि सल्ल हुन्छ, हाई पनि हुन्न डाउन पनि हुन्न, ट्याक्क हुन्छ। तर यसमा के हुन्छ भने कुनै कुनै बेला कम, कुनै कुनै बेला अलिक जोड पनि दिएर फोकसली चाहिँ इन्टर ब्रेनमा चाहिँ पञ्च गर्ने भन्ने चाहिँ होइन, त्यसरी चाहिँ गर्नु गर्न चाहिँ बेटर राम्रो हुन्छ भन्ने लाग्छ। अब यो अनि त्यो बोलाइको स्केल चाहिँ समान भएको राम्रो हुन्छ, अलिकति त्यो सोलो गर्नु होला, त्यो चाहिँ राम्रो छ। आत्तिनु पर्दैन, तपाईँहरूले धेरै छिटो छिटो सास फेर्नु भएको थियो, समय सकिन्छ भनेर छिटो फेर्नु भएको हो अथवा बानी त्यही हो। तपाईँ पनि अलिक कस्तो संजोग गरेछ भने अलि हाम्रो यो टिममा अलिक चाँडो बोल्ने उहाँ दुईजनाले भन्नुहुन्छ, अलिक फास्ट बोल्नुहुन्छ क्या, त्यो आत्तिनु पर्दैन। अब बोल्ने बेलामा बोल्नु पऱ्यो, अब वक्तृत्व कला प्रतियोगिता होइन यो, होइन त्यो चाहिँ गर्नु होला। अनि अर्को अब के गरौँ भने म गर्छु भन्ने शब्द प्रयोग, अब म समरी गर्छु भनेर भन्नु, त्यो पत्तै नपाइकन समरी गरेको बनाइदिनु पऱ्यो। हामी किन ल अब भन्नुहोस् त अहिलेसम्म पढेका विषय भनेर हामीले कुरा गरियो भने त्यो समरी गर्छु भन्ने विषयतिर जान पर्छ होइन। अब यो विषयमा छलफल गर्छु भन्दा भन्दा पनि अब गरौँ, सामूहिक भाव जनाउने शब्दहरूको प्रयोग गर्न सकियो भने हामी तपाईँ हामी भनेर भन्यो भने त्यसले चाहिँ अलि सबैको इनिसिएसन, सबैको हो यो पढ्ने पढाउने काम अथवा सिक्ने सिकाउने काम सबैको हो भन्ने हुन्छ भन्ने लाग्छ। र अरू कुरामा चाहिँ बहुत राम्रो छ उहाँहरूको पनि समय टाइमिङ र अरू ज्ञान नलेजको क्षमता त्यो चाहिँ बहुत राम्रो छ। त्यति भने धन्यवाद।
सरले भनेकै विषयवस्तु हुन्। त्यही छिटो गर्दाखेरि त्यो सेन्टेन्स फिनिसिङ चाहिँ स्मुथली नहाल्नु भन्नु खोजेको त्यही हो। चाँडो गर्नु हजुर त कहाँ ऊर्जा काम गर्नुहुन्छ, प्योर मगर भाषा बोल्छन्, यहीँको लोकल छन्त्यार भाषा हुन्छ, तपाईँ 20% मात्र बुझिराख्नु भएको छ, बिस्तारै बिस्तारै तपाईँ 100% बुझ्नुहुन्छ बिस्तारै। तर उहाँले नेपाली भाषा बोल्न सक्नुहुन्छ, त्यो समस्या छैन। तर जति तपाईँले चाहिँ तपाईँको भाषा तपाईँले बोले जस्तै त्यहाँको लोकल मान्छेले त्यो भाषा प्रयोग गर्छन् भने तपाईँले नेपाली गर्दाखेरि उहाँलाई मन पर्दैन। बिस्तारै एउटा सेन्टेन्स भनेपछि त्यो सेन्टेन्सको अर्थ बुझेपछि अर्को सेन्टेन्स खोल्दा पनि हुन्छ। त्यो हिसाबले जानु होला। सबै राम्रै छ, निखारिएको छ। हाम्रो उद्देश्य के हो भने तपाईँलाई टिम बनाएर पठाएपछि तपाईँ तालिम सञ्चालन गर्न सक्नुहुन्छ, तपाईँलाई अवसर पनि छ। यहाँभन्दा अगाडि के भयो भने बृहत पोषणमा सबै एरियाका मान्छे बोलाउने, सुवाराका मान्छे बोलाउने, सरकारी सिस्टमभन्दा बाहिरको मान्छे बोलाउने, अब बाहिर चाहिँ प्रोजेक्टमा काम गरेको साथीहरू बिना चाहिँ पोषणको कार्यक्रम चल्दैन भन्ने थियो। पहिला पनि यो तालिम योजना पोषण कार्यक्रम चलाउँदा हामीले बाहिरकै मान्छे ल्याएर चलायौँ। मलाई के लाग्यो भने यो हाम्रो सिस्टमभन्दा बाहिरको मान्छे सँगै खेतालो खोजेर हामीले प्रतिदिन हाम्रो खेती गर्ने हो।
हाम्रो घर छोराछोरी चाहिँ नि त्यो खाजा पनि नलगाइदिने, बेला खाजा पनि नलाने, त्यो इन्तकाल पनि नगर्ने, सधैँ खेताला खोजेर कसरी गर्ने अनि त्यसपछि चाहिँ नि हामीले सरकारी सिस्टमबाटै गर्नुपर्छ भन्ने अहिले कोही कोही साथीहरूले त आफू काम नगरेर सबै प्रोजेक्टलाई जिम्मा लाएर तालिम सञ्चालन पनि गरे, तर अधिकांश ठाउँमा चाहिँ नि स्वास्थ्यकर्मी आफै प्रयोग गरे। अब हामी त्यही लोकल ठाउँमा छौँ, हामीले दिएको त अलिक मान्दैन सर। एक दुईवटा चाहिँ सेसन चाहिँ तपाईँहरूले आएर लिइदिनु भयो भने प्रभावकारी हुन्छ। एक्सटर्नल खोजिदिनुहोस्, एक्सपर्ट को छन् तपाईँहरूले यसो मिलेर तपाईँहरूले यसमा साथ दिएर चलाएपछि त थाहा हुन्छ नि हामीलाई पनि यो जिल्लाको यो नजिकको यसले गर्छ भन्ने थाहा हुन्छ। अब कुष्मालाई चाहियो भने अब यहाँ विक्रमजी हुनुहुन्छ, माथि त्यहाँबाट बोलाए हुन्छ, किलोमिटरको के के खुवाए हुन्छ, किलोमिटर नदिए चाहिँ कहाँ कसरी मिल्छ, उहाँले दुःख गरेर सुविधा दिन मिल्छ भन्न सकियो नि त। अब यता पैँयुतिर बोलाउनु पऱ्यो भने संयोजक हो, फुर्सद पाउनु होला, तर दुई तिनवटा सेसन बोलाए स्पेसल दिनुहुन्छ, यसो मिलाएर बोलाउनुहोस्, बुजुर्ग सरलाई बोलाउनुहोस्, रिक्वेस्ट गर्नुहोस् के छ भनेर त मिल्यो नि त। अब त्यो हुनाले हामीले पनि त्यसो गरिरहेको छौँ। त्यसो गरेर धेरै ठाउँमा हाम्रै सिस्टमले चल्यो, चाहे सरुवा होस्, चाहे समायोजन होस्, चाहे रिटायर होस्, यो सिस्टममा चलेको सिकेको मान्छेले त यही सिस्टमभित्रै काम गर्ने हो। त्यो हुनाले अलिक सुधार पनि भएको छ, त्योमा तपाईँहरूले पनि गर्ने तपाईँहरू पनि हो। यो खास माइक्रो टिचिङ निर्देशन अलिक धेरै कम राख्ने थियो, किनभने यो के थियो भने पहिला पहिला त तपाईँले पोषण गर्न सब बनाएर अलिक अलिक बढी झिलिमिली गरेर यस्तो गर्ने, एकानै खालको चाहिँ धेरै देखाउने, अनि पोको पारेर सबै त्यो प्रोजेक्टको मान्छेलाई।